मलाई कहीँ कता पनि थाहा छैन, हामीलाई हामीसित फोनै गरेको छैन, हाम्रो घरबाट गएको होइन भन्ने कुराहरू आएको थियो।
ल कहिले कहिले त है कट्टु फुकालेर सुत्छ।
भन्दै बाबु।
अनि त्यही कारणले मैले अब जति जुन कुराहरू चाहिँ बोल्नु पर्ने त्यो राम्रै कुरो मात्रै गर्थेँ। अन्तदेखि त्यस्तो झगडा जो गर्ने कुराहरू अरू कसैसित फोनमा यस्तो बिजी भनेर मैले कहिले पनि कराएको छैन।
बिजी हुनु भने अब
भेट भए पनि लट्ठीले हानिदिने,
भेट भए पनि
तिमीले लट्ठीले हान्ने।
सुन चाँदीहरू माग्ने अनि के।
मोबाइल माग्ने।
मोबाइल कति वर्ष?
कतारमा म लगभग 2013मा गएको, अहिले 6 वर्ष लागेर 7मा लागेको छ अहिले। मेरो पहिला माघी विवाह जस्तै थियो पहिला, अब सल्लाहले गाउँमा अब सल्लाहले पहिला भेटभाट भएर अब गाउँमा माग्नु आएछ भन्नेको कुराहरू आएको थियो। एकचोटि बुवा सल्लाहले माग्न जाँदाखेरि अब
दर्शकवृन्द, यिनै हाइलाइटसँगै तपाईँले आजको विषयवस्तुको बारेमा थाहा पाइसक्नु भएको छ। हामी भक्तपुरको ददीकोटमा छौँ। केही दिन यता तपाईँले यो घटना थाहा पाइसक्नु भएको छ, जो उहाँको श्रीमती हराइरहनु भएको छ घरबाट। अब उहाँ विदेशमा भएको बेलामा घरमा विभिन्न खालका क्रियाकलाप गरेको भन्ने उहाँको बालबच्चाबाट पनि कुरा आएको छ। त्यस पछाडिको समयमा उहाँ सम्पर्कमा आउनुभयो भएन, पछिल्लो फलोअपको लागि आज हामी यहाँ आइपुगेका छौँ। दाइहरूलाई स्वागत छ।
नमस्ते सम्पूर्ण मिडियालाई मेरो तर्फबाट।
के छ दाइ, कस्तो छ अहिले तपाईँ जुन घटना सार्वजनिक गरिसके पछाडिको सम्पर्क कहीँ कतैबाट यहाँ छ उहाँ छ भन्ने केही खबर आएको छ कि छैन?
छैन अहिलेसम्म कतै कुनैबाट पनि एउटा नम्बरबाट पनि कन्ट्याक्टमा आएको छैन। खोइ कुन कुनामा लुकेर बसेको हो कि के हो। हजुर त्यही भन्न चाहन्छु। कसरी हुन्छ मिडिया साथीहरूले कसरी हुन्छ सक्दो कोसिस गर्नुहोला, सहयोग गर्नुहोला भन्न हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँ उहाँको माइती पक्ष आफन्तबाट कोही कतैबाट केही खबर छैन भनेपछि के भन्नुहुन्छ उहाँको माइती पक्षहरूलाई?
माइत पक्षले त्यही मैले हिजो पनि फोन गरेर सोधेको कहाँ छ, कुन अवस्थामा छ भन्दाखेरि मलाई कहीँ कता पनि थाहा छैन, हामीलाई हामीसित फोनै गरेको छैन, हाम्रो घरबाट गएको होइन भन्ने कुराहरू आएको थियो। अनि जुन कुनामा भए पनि अब तपाईँहरूसित कन्ट्याक्टमा होला, अब नजाँदा गइसक्यो आफ्नो, अब मलाई पनि एउटा बाटो खुल्ला गरिदिनु होला भनेर मैले सासु आमा सब माइत पक्षमा पनि मैले बोलेको थियो। कुन ठाउँमा छ, अब नजाँदा गइसक्यो, अब एकचोटि मिलमित्र गर्नु पर्यो भन्ने चाहिँ मेरो कुरो राखेको थियो। कोही कतैबाट पनि कन्ट्याक्ट आउन सकेको छैन।
छैन। तपाईँ चाहिँ के चाहनुहुन्छ, उहाँ सम्पर्कमा आइदिए मात्रै अथवा ठिक छ अब म उसलाई स्वीकार्दिनँ भन्नुहुन्छ कि, अथवा तपाईँको चाहना चाहिँ के छ?
मेरो चाहना चाहिँ अब एकचोटि आए मिडियामा आएर मसित मिलमिलता चाहिँ हुनुपर्छ। अन्तदेखि मेरो चाहिँ अब स्वीकार्न चाहिँ अलिकता गाह्रै हुन्छ। बच्चाहरूको कुरोको अन्तदेखि यताको सुन्दाखेरि अन्तदेखि एकचोटि अब उसलाई पनि बाटो खुल्ला दिने, मेरो पनि चाहियो बाटो खुल्ला। सबभन्दा मेरो नागरिकता र मेरो नामबाट बनाएको नागरिकता लगेको छ।
अच्छा,
अन्तदेखि मलाई चाहिएको छ एउटा बेदर्ता, हजुर त्यो प्रमाणहरू चाहिएको छ मलाई सबभन्दा। अनि उसलाई पनि बाटो खुल्ला दिनु पर्यो, अनि मलाई पनि चाहिन्छ बाटो खुल्ला होस् भन्न चाहन्छु मलाई।
जस्तो उहाँले मबाट जे जस्तो गल्ती भए पनि भनेर तपाईँसँग माफी मागेर म अब राम्रोसँग बस्छु भनेर आएको खण्डमा पनि तपाईँले स्वीकार्नुहुन्न?
हजुर स्वीकार्नु गाह्रै गाह्रै हुन्छ।
स्वीकार्नु।
हजुर हजुर।
अरू केही तपाईँले तपाईँसँग सम्पर्क विदेशमा हुँदाखेरिको उहाँको बानी व्यवहारमा केही परिवर्तन पाएको त्यस्तो केही थियो कि थिएन?
बानी व्यवहारमा हामीसित अब हप्तामा 2 दिन 3 को बित्तामा अब 2-3 दिनको टाइममा डेली फोन त गरेको थिएन। त्यही त हो नि, म पनि अब बिहान 8 बजीदेखि राति कहिले 10 बजीसम्म हुन्थ्यो ड्युटीमा। अनि त्यही अहिले कहिले कहिले टाइम मिल्ने बेलामा अब 10-15 मिनट कुरो बोल्थ्यो मसित। अब त्यस्तो नराम्रो नेगेटिभले मैले पनि सोचेको पनि थिएन, त्यस्तो नराम्रो नजरले पनि मैले हेरेको पनि थिएन।
हजुर,
अनि त्यही कारणले मैले अब जति जुन कुराहरू चाहिँ बोल्नु पर्ने त्यो राम्रै कुरो मात्रै गर्थेँ। अन्तदेखि त्यस्तो झगडा जो गर्ने कुराहरू अरू कसैसित फोनमा यस्तो बिजी भनेर मैले कहिले पनि कराएको छैन।
बिजी हुन्थ्यो फोन?
फोन मैले कहिले मैले गर्दाखेरि त्यति बिजी त थिएन, तर दुईवटा मोबाइलमा अब 4वटा सिम चलाउने मान्छे भयो। अन्तदेखि त्यो यसलाई अब कसरी बिजी भन्न सक्छु मैले पनि। अनि मैले जुन नम्बरमा कन्ट्याक्ट गर्थेँ त्यो नम्बर त त्यति बिजी थिएन, अरू नम्बरहरू चाहिँ फोन अब त्यही त दुईवटा मोबाइल चलाउँथ्यो 4वटा सिममा। अब यतातिर बच्चाहरूले सुनेको हिसाबले चाहिँ बिजी नै बिजी भन्नुहुन्थ्यो।
हजुर, अहिले भनेपछि तपाईँ घरमा बच्चाहरूको रेखदेख चाहिँ कसले गरिरहनु भएको छ?
हजुर। अहिले भाउजू हुनुहुन्छ। अस्ति त्यही फ्यामिली अब गएपछि अब भाउजूलाई लिएर आएको छ यहाँ। दाइ विदेशमा हुनुहुन्छ, भाउजूको पनि बालबच्चाहरू अब यही चैत वैशाखदेखि अब यतै ल्याउने विचारले, अनिदेखि त्यही भएर अब यतैतिर भाउजू हुनुहुन्छ अहिले चाहिँ।
हजुर।
हजुर।
त्यो भनेपछि अब तपाईँले अन्त अन्य निकायहरूमा के कस्तो पहल गर्नुभएको छ खोजिदिनको लागि? अब माइती पक्षले तपाईँ घरबाट हराएको भनिरहँदाखेरि तपाईँलाई माइती पक्षबाट केही त्यस्तो दबाब आएको छ छैन, के छ कसो छ?
माइत पक्षबाट मलाई के कुरा आएको छ भन्दाखेरि अब उसले पाएपछि ज्वाइँले पनि अर्को बिहे गर भन्ने कुरा आएको थियो हिजो राति पनि।
हजुर। ए
हजुर, सासु आमाले पनि अब के गर्ने, अब त्यसले नै गुखायो, अब उसले निस्केर गएपछि त हामीले केही झगडा गर्दैन भन्ने कुरा आएको थियो।
हजुर।
मैले बिहे गर्ने कुरो होइन, पहिला मलाई मान्छे चाहियो, निकाल्नु पर्यो, मेरो अब सबभन्दा मेरो प्रुफ चाहियो भन्ने चाहिँ मेरो सोच हो।
तपाईँले कति जति पैसा पठाउनुहुन्थ्यो उहाँबाट? कति पैसा तपाईँ पैसा पनि केही हिनामिना गर्नुभयो के?
पैसा मेरो धेरै परेको छैन, 2 लाख जति छ। हजुर, पैसा 2 लाख जति परेको छ। अनिदेखि के अरे सुन 2 तोला जति परेको छ, क्षतिपूर्ति त्यति हो, अरू चाहिँ त्यति परेको छैन। हजुर।
के लाग्छ तपाईँलाई शङ्का कसैसँग भागेको, कसैसँग पहिल्यै गएको हो अथवा कहीँ गएर लुकेको अलि समय पछि के लाग्छ तपाईँलाई?
मलाई चाहिँ एउटा शङ्का चाहिँ मैले पहिलादेखि नै मैले गरेको त थिएन, जब तक घरदेखि निस्केर गयो अनिदेखि मैले जब तक यही नम्बर मेरै नम्बर पुरानै नम्बर इमोमा सेट गर्दाखेरि उता छोडेर गयो रहेछ एउटा नम्बर। त्यही नम्बर अब उता साइल दाइले साउदीमा इमो जोइन गर्दाखेरि उनीहरूको एउटा प्रोफाइलमा जोडीको फोटो भेट्यो। त्यो जोडीको फोटो देखेपछि चाहिँ हो रहेछ मान्छे गएको रहेछ, कुनै केटा रहेछ भन्ने चाहिँ मैले त्यो फोटो देखेपछि चाहिँ मैले विश्वास गरेको थिएँ। त्योभन्दा अगाडि यस्तो कुराहरू बच्चाहरूले के कुरा अनि गाउँलेहरूबाट पनि कसैबाट पनि त्यो शङ्काको कुरो थिएन, कसैबाट पनि आएको पनि थिएन। अनि बच्चाहरूसित पनि एउटा कुरो मोबाइल दुईवटा भए पनि छुनै नदिने रे। अनिदेखि अब केही गरेर मोबाइलमा मसित बोल्न लगाए पनि नजिकै बसेर मात्रै बोल्न लाउँथ्यो अरे, अलिकति टाढो जाने कि कराउने रे भन्ने कुराहरू गर्थ्यो। अनि त्यही भएर बच्चाहरूले पनि यो कुराहरू चाहिँ केही सेयर गर्नु पाएन। हजुर।
तपाईँ विदेशमा कति समय बस्नुभयो? कुन देश? साउदी बस्नुभयो?
म कतारमा। हजुर, कतारमा म लगभग 2013मा गएको, अहिले 6 वर्ष लागेर 7मा लागेको छ अहिले।
कति वर्ष? 7 वर्ष।
हजुर, 7मा लागेर 3 महिना जति भएको छ।
भनेपछि धेरै दुःख गर्नुभएको त के काम गर्नुभयो तपाईँ?
म त्यही हो फर्निचरतिर, त्यही त हो नि, नेपालीहरू त्यो के काम गर्छ, त्यो 1000-1200 सेलेरीमा त्यो हेल्पर काम त हो नि फर्निचरतिर। हजुर हजुर
तपाईँको उहाँलाई अब सन्देश भनौँ न, बाइचान्स कोही कसैले हेरेर सुनाइदिए भने श्रीमती जे भयो नि तपाईँले पनि बिहे गरेर भित्रको श्रीमती हो, तपाईँको एउटै रिक्वेस्ट चाहिँ के छ उसलाई चाहिँ तपाईँले भन्ने?
हो हजुर। मेरो रिक्वेस्ट अब उसलाई मैले सक्दो कोसिस खुसीमा राख्ने कोसिस गरेको थियो, तर मैले भन्दा अब खुसी राख्ने मान्छे पाएँ रहेछ उसलाई। अब मैले त्यही भन्न चाहन्छु, अझ अब खुसीमा रमाओस्, एकचोटि मसित मिलोस्, मिलपत्रको लागि आउनुहोस्, कसरी हुन्छ। अब उसलाई ऊ अब म छोडेर गएपछि, यस्तो बच्चाहरू छोडेर गएपछि त अब त्यसलाई पनि अब बाटो त खुल्ला दिनु पर्यो भन्ने चाहिँ मेरो सोच हो। हजुर। अनिदेखि त्यहाँदेखि चाहिँ त्यो केही गरेर आएर अब खुसीमा रमाउँछ भनेदेखि त अब मैले जबरजस्ती पनि गर्नु पाएन, अनि त्यसलाई अब खुसीमै दिनुपर्छ भन्ने चाहिँ मेरो आशा हो।
तपाईँको विवाह चाहिँ कसरी, माघी विवाह थियो कि कसरी विवाह गर्नु?
मेरो पहिला माघी विवाह जस्तै थियो। पहिला अब सल्लाहले गाउँमा अब सल्लाहले पहिला भेटभाट भएर अब गाउँमा माग्नु आएछ भन्नेको कुराहरू आएको थियो। एकचोटि बुवा सल्लाहले माग्न जाँदाखेरि अब त्यही हो गाउँघरमा, अनिदेखि सल्लाहले दिएन, अनिदेखि केही त्यही त हो नि, ल केही माया बसेको हो कि के हो। हजुर। अनि त्यही गर्दाखेरि अनि अर्को 2-3 हप्ता पछाडि अब त्यही त नि गाउँघरको हाट बजार थियो, हाट बजारदेखि ल फल्ना बजारमा आउने भनेर त्यही कुराहरू आएको थियो। त्यही कुरोबाट अब भागे जस्तै भयो। हजुर हजुर।
भागी विवाह। कति वर्ष भयो कति विवाह?
बिहे गरेको ठ्याक्कै 12-13 वर्ष जति भयो होला, 13 वर्ष, 13-14 वर्ष भयो।
13 वर्ष। तपाईँ अब विदेश फर्किनुहुन्छ कि के फिनिस?
म छुट्टीमा आएको, 2 महिनाको छुट्टी हो।
कति भयो?
आएको अब 13 नै अब उताको अब 26 तारिक आएको, आज 9 भनेपछि ठ्याक्कै 9, 10, 11, 12, 13, 14 दिन जति भइसक्यो। हजुर,
2 महिनाको छुट्टी आउनु भएको छ। अब यो 2 महिनाको अवधिमा उहाँलाई नभेटे बालबच्चा कसको जिम्मा राखेर जाने के सोचिरहनु?
बालबच्चाको लागि अहिले भाउजू हुनुहुन्छ। अनिदेखि अब त्यही त नि अलिअलि ऋण सिनले गर्दाखेरि जाने परदेशी जाने बाटो बाध्यता छ, अब के रहरले त होइन, अनिदेखि त्यसले गर्दाखेरि जानुपर्ने छ। अब यहाँ भाउजू हुनुहुन्छ हेरविचारको लागि।
यो घर तपाईँको आफ्नै पैसा कमाइले बनाउनु भएको
हजुर, हाम्रो चाहिँ दाइ छ, अनिदेखि बुवा आमा पनि हुनुहुन्छ, गाउँमा हुनुहुन्छ बुवा आमा, अनिदेखि सबै मिलमिलेर हो।
तपाईँ मिलेर?
हजुर हजुर, सबैले थुके नदी बग्छ भन्छ, त्यही हो, सबैजना हुनुहुन्छ, त्यही भएर एक्लैले त होइन। मेरो जब 1000 रुपियाँ स्यालेरी त ले त यो यहाँ त बन्ने सम्भवै छैन। हजुर,
मानिस के तपाईँ आउने थाहा पाएर भागे जस्तो लाग्छ कि अथवा के पहिल्यैदेखिको प्लानिङ हुनसक्छ, के छ?
उनीहरूको चाहिँ पहिलादेखि रहेछ भन्ने चाहिँ शङ्का भयो। अब यहाँ कस्तो भयो भनेदेखि मेरो जेठा दाइ लामा पढेको हुन्थ्यो, उहाँ चाहिँ अब 2 महिनाको लागि यहाँ यही घरदेखि गएको थियो। गएर अब यहाँ उनीहरूको चाहिँ अब कस्तो कस्तो व्यवहारहरू चल्यो रहेछ दाइ नहुने बेलामा। अनिदेखि उतादेखि फेरि मैले भनेको थियो दाइ अब 1 तारिकमा आउँदैछ भनेर भन्दाखेरि ऊ चाहिँ अब दाइ चाहिँ अब 3 तारिकमा आउँदैछ भन्ने बित्तिकै ऊ चाहिँ अब ठ्याक्कै 3 तारिकमा निस्केर गयो रहेछ।
हजुर, भनेपछि आउने खबर थाहा पाएपछि लागेको छ।
पायो। हजुर हजुर, आउने खबर थाहा पाएपछि ऊ आफै बाटो लाग्यो रहेछ।
त्यो तपाईँले म आउँदैछु भनेर चाहिँ खबर गर्नुभएको थियो उसलाई?
नै नै नै, मसित त त्यो जब तक छोडेर गयो, घरदेखि निस्केर गयो, कन्ट्याक्ट छैन अहिलेसम्म छैन कन्ट्याक्टमा।
गर्नुभएको थिएन। तपाईँले के उसले प्रयोग गर्ने नम्बरहरू प्रहरीमा खबर गरेर खोजिदिन कहीँ कतै निवेदन दिनुभएको छ कि छैन?
निवेदन दिएको थियो हिजो पनि, अब हिजो पनि गएर आएको, मलाई केही पत्रहरू दिनु, अब म तल गएर अब जब तक मेरो घर छोडेर गयो उहाँको दिदीसित कन्ट्याक्टमा आयो।
हो।
अनि मलाई के भने मलाई अब क्षतिपूर्ति चाहिन्छ, मेरो के के लगेको त्यो फिर्ता ल्याऊ, अनि मेरो त्यो नागरिकता र बेदर्ता चाहियो मलाई भन्दाखेरि भनेदेखि सुन चाहिँ फिर्ता दिन्छ। म कतारमा हुँदाखेरि पनि म आउने भन्दा 2 दिन अगाडि 3 दिन अगाडि सुन फिर्ता दिन्छ, कहिले आउँछ भन्दै थियो त्यही सासु दिदीले। अहिले फेरि मसित कन्ट्याक्टै छैन, हाम्रो घरबाट गएको पनि होइन भन्ने कुराहरू आउँछ।
के सासु दिदीहरूसँग कन्ट्याक्ट भयो जस्तो चाहिँ तपाईँलाई लाग्छ?
लाग्छ सिधै कुरा। अब उनीहरू भागेर गएर 2-3 चोटि चाहिँ बोलेको भनेर यहाँ पुलिस रेकर्ड पनि हेर्दाखेरि पनि डिटेलमा पनि पाएको छु। हजुर, अनिदेखि उसले चाहिँ अब हामीसित बोल्यो, फोन त गरेको थियो, नम्बर छैन भन्छ, त्यही हो।